हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, आज फेरि पनि यहाँहरूको समक्षमा मैले परमेश्वरको वचन लिएर आएको छु। आमेन। र आजको वचनको शीर्षक रहेको छ, सुसमाचार सुनेर मण्डलीमा आउने व्यक्तिहरू धन्यका हुन्। आमेन, हालेलुया। प्रिय जनहरू, येशूको बारेमा, हाम्रा प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार सुनेर मण्डली आउने व्यक्तिहरू आशिषित हुन् भनेर पवित्र धर्मशास्त्र बाइबल हामीहरूले एकदमै गहिरो तरिकाले अध्ययन गर्दछौँ भने ती कुराहरू पाउँछौँ। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा हाम्रा प्रभु येशू ख्रीष्टले हामीहरूलाई उद्धार, मुक्ति, शान्ति, आनन्द, चङ्गाई दिनु भएको लागि हाम्रा प्रभु येशू ख्रीष्टलाई स्वर्गीय दुलहा भनिएको छ। अनि हामी मानव जातिहरूले प्रभु येशू ख्रीष्टबाट उद्धार, मुक्ति, शान्ति, आनन्द, चङ्गाई पाएको निम्ति हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मण्डलीहरूलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबलले दुलहीहरू भनिएको छ। यो हाम्रा प्रभु येशू ख्रीष्ट र विश्वासीहरूको दुलहा दुलहीको सम्बन्ध चाहिँ यो संसारको दुलहा दुलहीहरूको जस्तो होइन। यसमा चाहिँ आत्मिकी अर्थ छ। आमेन, हालेलुया। मैले भनिसकेँ, हाम्रा प्रभु येशू ख्रीष्टले हामीहरूलाई पापबाट छुटकारा दिनुभएको लागि आदम र हव्वाका पालादेखिका पापहरूबाट हामीहरूलाई स्वतन्त्र पार्नु भएको लागि, मुक्ति दिनुभएको लागि हाम्रा दुलहा हुनुभएको हो। अनि मण्डलीले चाहिँ उद्धार, मुक्ति, पाप क्षमा हाम्रा प्रभु येशू ख्रीष्टबाट पाएका हुनाले मण्डलीहरूलाई दुलही भनेर पवित्र धर्मशास्त्र बाइबलले संज्ञा दिएको हो। यसमा चाहिँ आत्मिक अर्थ लाग्छ। र प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर मण्डली आउने व्यक्तिहरू धन्यका हुन् भनिएको चाहिँ जब सुसमाचार सुनेर मानिसहरू मण्डली आउँछन्, उनीहरूले आफ्नो आत्मा नरक जानदेखि बचाउँछन्, अनन्त नरक जानदेखि बचाउँछन्। किनभने मण्डली आएपछि ती मानिसहरूले हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि अनन्त अनन्तको जीवन पाउँछन्। र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर मण्डली आउने व्यक्तिहरू धन्यका हुन्, आशिषित हुन् भनेको कारण यही नै हो। आमेन, हालेलुया। म यहाँको बीचमा प्रकाशको पुस्तक 19 अध्यायको 9 पद परमेश्वरको वचन पवित्र धर्मशास्त्र बाइबलबाट पढेर यहाँको बीचमा सुनाइदिनेछु। अनि ती स्वर्गदूतले मलाई भने, यो लेख, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने, परमेश्वरका सत्य वचनहरू यिनै हुन्। आमेन, हालेलुया। परमेश्वरका सत्य वचनहरू यिनै हुन्। आमेन भनेर स्वर्गदूतले यूहन्नालाई पत्मोस टापुमा भन्नुभएको छ। प्रियजनहरू, थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। आमेन, हालेलुया। यानि कि थुमाको विवाह भोज भनेको मण्डलीमा भएको सङ्गति हो प्रियजनहरू। र सङ्गतिमा निमन्त्रणा पाउनेहरू धन्यका हुन् भनेर भनिएको छ। यानि कि हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर मण्डलीमा आएर आफ्नो आत्मा बचाउने मानिसहरू धन्यका हुन्। यानि कि हाम्रा प्रभु येशू ख्रीष्ट, हाम्रा दुलहा, स्वर्गीय दुलहा प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर मण्डलीमा आएर हाम्रा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर आत्मा बचाउनेहरू अनि अनन्त अनन्तसम्मको जीवन पाउनेहरू अनि स्वर्गको भागीदार हुनेहरू धन्यका हुन् भनेर पवित्र धर्मशास्त्र बाइबलको यस खण्डमा भनिएको छ। आमेन, हालेलुया, आमेन, हालेलुया। परमेश्वरको वचन कति आशिषमय रहेको छ। आमेन, हालेलुया। हामीहरूले परमेश्वरको वचनलाई आत्मिक अर्थमा बुझ्नुपर्छ। प्रियजनहरू, हालेलुया, आमेन, हालेलुया। हामीहरूलाई कसैले फलानु व्यक्ति चाहिँ सिममा जन्मेको हो भनेर भन्यो भने हामीहरूले चाहिँ पानी प्रशस्त भएको ठाउँमा जन्मेको व्यक्ति रहेछ भन्ने बुझ्नुपर्दछ। त्यो सिममै त मानिस जन्मिँदैन, जन्मे पनि बाँच्न सक्दैन सिममा जन्मेर। तर हामीहरूले आत्मिक अर्थ चाहिँ यो बुझ्नु पर्दछ कि हालेलुया, सिममा जन्मेको व्यक्ति भन्नाले पानी प्रशस्त भएको, खोला नाला प्रशस्त भएको ठाउँमा जन्मेको रहेछ भन्ने बुझ्नुपर्छ। हो, त्यसै प्रकारले परमेश्वरको वचन पनि जस्ताको तस्तै हामीहरूले बुझ्यौँ भने हामीहरूलाई अनर्थ लाग्न सक्छ, तर आत्मिक रूपमा हामीहरूले बुझ्छौँ भने परमेश्वरको गहिराईको अर्थ हामीहरूले गहिरो प्रकारले बुझ्न सक्दछौँ। आमेन, हालेलुया। प्रियजनहरू, हामी प्रभु येशूख्रीष्टको सुसमाचार सुनेर आउने व्यक्तिहरू, मण्डलीमा जाने व्यक्तिहरू चाहिँ धन्यका हुन्, आशिषित हुन् भनेर भनिएको कारण चाहिँ त्यही हो। जब मानिसहरू सुसमाचार सुनेर मण्डलीमा जान्छन् अनि मानिसहरूले चाहिँ अनन्त जीवनको आशिष पाउँछन् अनि स्वर्गको अधिकार पाउँछन् अनि स्वर्गमा परमेश्वरसँग सधैँभरि जीवन बिताउने, हजार वर्षीय शासनमा जीवन बिताउने मौका पाउँछन्। हालेलुया। र मानिसहरूले आफ्नो आत्मा नरक जानदेखि बचाउँछन्। त्यसै कारण हाम्रा प्रभु येशूख्रीष्टको सुसमाचार सुनेर, यानि कि उद्धार मुक्तिको कुरा सुनेर, प्रभु येशूख्रीष्टको प्रेमको कुरा सुनेर, प्रेमको सन्देश सुनेर मण्डली आउने व्यक्तिहरू धन्यका हुन्, आशिषित हुन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। यहाँको बीचमा म मत्तीको पुस्तक 22 अध्यायको चाहिँ परमेश्वरको वचन पनि राख्न चाहन्छु। यहाँको बीचमा पवित्र धर्मशास्त्र बाइबल छ भने यहाँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ। मत्तीको पुस्तक 22 अध्यायको 2 र 3 यहाँको बीचमा म पढेर सुनाइदिनेछु। स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो छोराको विवाह भोज तयार गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेनन्। प्रियजनहरू, दृष्टान्तमा यस्तो घटना छ। अनि स्वर्गमा एउटा विवाह भोज तयार गरिएको छ अनि एकजना राजाको छोराको विवाह भोज, अनि त्यो विवाह भोजमा चाहिँ निमन्त्रित व्यक्तिहरूलाई बोलाउनको लागि, यानि कि अहिलेको अवस्थामा भन्दाखेरि कार्ड बाँड्नको लागि चाहिँ ती स्वर्गको राज्यका नोकर चाकरहरूलाई पठाइएको छ। अनि नोकर चाकरहरूले गएर कार्ड बाँडे जस्तै तरिकाले ती आमन्त्रित व्यक्तिहरूलाई बोलाउनु भएको छ, तर ती आमन्त्रित निमन्त्रित व्यक्तिहरूले आउन मन गरेका छैनन्। यो भनेपछि आत्मिक अर्थ यो हो, स्वर्गको राज्य भनेको आजको मण्डलीहरू हुन्, स्वर्गका राज्यहरू भनेको आजका मण्डलीहरू हौँ, हामीहरू हौँ, मण्डलीहरू हुन्। र राजाको छोराको विवाह भनेको चाहिँ हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो निमन्त्रणा गर्नको लागि नोकर चाकर पठाइएका छन् निमन्त्रित व्यक्तिहरूलाई भनेको चाहिँ सुसमाचार प्रचार गर्ने व्यक्तिहरू चाहिँ मण्डलीले पठाएका छन्। अनि सुसमाचार प्रचार गरेका मानिसहरू आज मण्डलीमा आउन इन्कार गरेका छन्, मानेका छैनन्। हो, यही हो अर्थ चाहिँ प्रियजनहरू, चाहिँ मण्डली भनेको स्वर्गको राज्य हो अनि राजा भनेको परमेश्वर पिता हुनुहुन्छ। अनि उहाँका पुत्रको विवाह भोज भनेको मण्डलीमा परमेश्वरको वचनको भोज, वचन रूपी आत्मिकी भोज, परमेश्वरको राज्यको भोज, मण्डलीको वचन यानि कि आराधना सेवा। अनि त्यसको लागि त्यो आराधना सेवा प्रत्येक शनिबार साप्ताहिक सङ्गतिमा आयोजना गरिएका छन्। अनि ती नोकर चाकरहरू भनेको चाहिँ सुसमाचार प्रचार गर्ने व्यक्तिहरू र ती आमन्त्रित पाहुनाहरू, निमन्त्रित पाहुनाहरू भनेको चाहिँ संसारका मानिसहरू हुन् प्रियजनहरू। अनि आज समग्र रूपमा भन्नुपर्दा मण्डलीका सुसमाचार प्रचारकहरूले प्रभु येशू ख्रीष्टको बारेमा, विवाह भोजको बारेमा, मण्डलीको सेवाको बारेमा गएर सुसमाचार प्रचार गरेका छन्, तर मानिसहरू आउन मानेका छैनन्। मानिसहरूले विरोध गरिराखेका छन्। यही नै हो यो दृष्टान्तको अर्थ चाहिँ। तर प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर, निमन्त्रणा सुनेर, विवाह भोजको निमन्त्रणा सुनेर अनि मण्डलीको चाहिँ निमन्त्रणालाई स्वीकारेर आउने व्यक्तिहरू चाहिँ धन्यका हुन्छन्, आशिषित हुन्छन्, उनीहरूले आत्मा बचाउँछन्, अनन्त जीवन पाउँछन् भनेर भन्न चाहन्छु। र यति भन्दै चाहिँ यहाँको बिचमा म आजको वचनबाट बिदा हुन चाहन्छु। हस्त, फेरि पनि हाम्रा प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्णलाई जय मसीह। अनि यहाँहरूले पनि हाम्रा प्रभु येशू ख्रीष्टलाई, स्वर्गीय दुलहालाई खोज्नुहोस् अनि त्यसको लागि मण्डली जानुहोस्, प्रभुको महिमा गर्नुहोस् भनेर भन्न चाहन्छु। अनि थुमाको विवाह भोजमा यहाँहरू पनि सरिक हुनुहोस् भनेर अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, जय मसीह, आमेन।